संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, हामी सङ्घीयता कार्यान्वयनको सन्दर्भमा 8 वर्ष पुरा गरेका छौँ। यो आफैमा लामो समयावधि होइन। आफ्नै खालको सङ्घीयताको ढाँचा अवलम्बन गरेको हाम्रो जस्तो देशलाई संविधानले परिकल्पना गरेको शासकीय अभ्यास आफै सिक्ने र परिष्कृत गर्दै जानुपर्ने देखिन्छ। संविधानको परिकल्पना, समन्वय, सहकार्य र सहअस्तित्वको सङ्घीय ढाँचामा कार्यान्वयनको नयाँ अनुभवले गर्दा केही विषयमा अलमल भएको देखिन्छ। तथापि कुनै पनि मुलुकलाई 8 वर्षमा नयाँ संवैधानिक व्यवस्थाको पूर्ण कार्यान्वयन चुनौतीपूर्ण नै रहेको देखिन्छ। हामीले विगत 8 वर्षमा धेरै राम्रा कामहरू गरेका छौँ। यही मिति 2082 असाढ 7 मा विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकहरूमाथिको मन्त्रालयगत छलफल अन्तर्गत सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग सम्बन्धित विषयहरूमा खर्च कटौतीको प्रस्तावमा माननीय डाक्टर अमरेश कुमार सिंह, माननीय प्रेम सुवाल, माननीय अमनलाल मोदीले भाग लिनुभएको थियो भने विनियोजन विधेयकमाथि माननीय प्रभु शाह, माननीय रणेन्द्र बराली, माननीय हितबहादुर तमाङ, माननीय प्रकाश शरण महत, माननीय रामप्रकाश चौधरी, माननीय भगवती चौधरी, माननीय कान्तिका सेजवाल, माननीय देवप्रसाद तिमिल्सिना, माननीय विमला सुवेदी, माननीय सराज अहमद फारुकी, माननीय हितराज पाण्डे, माननीय नारायण प्रसाद आचार्य, माननीय शान्ति विक, माननीय हृदयराम थानी, माननीय ज्ञानु बस्नेत सुवेदी र माननीय योगेश भट्टराईले भाग लिनुभएको थियो। यसरी खर्च कटौती प्रस्ताव सहित विभिन्न माननीय सांसदज्यूहरूबाट उठेका प्रश्न तथा जिज्ञासाको जवाब दिन उपस्थित भएको छु। छलफलमा भाग लिई विभिन्न सुझाव सल्लाह दिन हुने तथा जिज्ञासा राख्नुहुने सबै मान्यज्यूलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, कर्मचारी व्यवस्थापन सम्बन्धमा माननीयज्यूहरूले देखाएका विषयमा प्रश्न तथा जिज्ञासा राख्नु भएको थियो। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको अस्थायित्व, स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृत व्यवस्था, सरुवा प्रणाली व्यवस्थित हुन नसकेको, पहुँच भएका कर्मचारी मात्रै सुगमका अन्य दूरदराजमा रहनुपर्ने बाध्यता रहेको, सङ्घीय निजामती सेवा ऐन चाँडै आउनुपर्ने पर्यो भन्ने विषयमा उठाएका सवालहरूको सन्दर्भमा म आज जवाब दिन उपस्थित भएका छु। सम्माननीय सभामुख महोदय, कतिपय विषयहरू सङ्घीय निजामती सेवा ऐन समयमा जारी हुन नसक्दा सिर्जना भएका सवालहरू रहेका छन्। राजनीतिक सहमति बन्न नसक्दा अघिल्लो संसदमा दर्ता भएर छलफलमा रहेको निजामती ऐन संसदबाट फिर्ता लिनुपर्ने वातावरण तयार भयो। यस ऐनलाई समयमा जारी गर्न राजनीतिक सहमति र सहकार्यको महसुस गरी राजनीतिक दल तथा सरोकारवाला कर्मचारीका ट्रेड युनियनसँगको छलफल र विज्ञको परामर्श ऐनको मसौदा तयार गरी संसदमा ल्याइएको हो। हाल संसदको समितिले बृहत छलफलसहित प्रतिवेदन पेश गरेको छ। संसदको राज्य व्यवस्था समितिबाट पेश भएको प्रतिवेदन सहितको विधेयक अविलम्ब स्वीकृत गर्ने वातावरण तयार गर्न सरकार प्रतिबद्ध छ। प्रदेश तथा स्थानीय तह कर्मचारी व्यवस्थाको लागि प्रदेश लोकसेवा आयोगको क्रियाशीलता भएको छ। प्रदेश तथा स्थानीय तहमा सम्बन्धित निकायको अनुरोधमा नेपाल सरकारबाट कर्मचारी व्यवस्था गरिँदै आएको छ। स्थानीय तह प्रमुख प्रशासकीय अधिकृतको अस्थायित्वको सन्दर्भमा मन्त्रालयले कानुन बमोजिम खटनपटन गर्न गरिएको छ। निश्चित समयसम्म स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत बस्नुपर्ने तथा सरुवा नगरिने गरी व्यवस्था गर्न लागि छ। कतिपय अवस्थामा स्थानीय तहको राजनीतिक वातावरण तथा अवरोध अनुरोधमा सरुवा गर्नुपर्ने अवस्था आए पनि निश्चित आधार र कारण बिना प्रमुख प्रशासकीय अधिकृतको सरुवा गरिने छैन। निश्चित दरबन्दीमा पदपूर्ति हुने कर्मचारी विभिन्न कारणले रिक्त रहने हुँदा सबै स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत व्यवस्था गर्न सकिएको छैन। यस्तो अवस्थामा निजामती सेवा तथा स्थानीय सेवाका वरिष्ठ कर्मचारीलाई जिम्मेवारी दिएर सेवा प्रवाहको व्यवस्था मिलाइएको छ। संसदमा विचाराधीन विधेयकका प्रमुख प्रशासकीय अधिकृतको दीर्घकालीन व्यवस्थापनको विषय समावेश गरी समस्या समाधानको विकल्प तयार गरिएको छ। निजामती सेवाभित्रको सरुवा बढुवालाई व्यवस्थित गर्न अनुमान्य योग्य बनाउने गरी ऐनको मसौदा व्यवस्था गरिएको छ। निजामतीको बढुवा हाल पनि अनुमान्य योग्य नै छ। यसलाई कुनै पहुँचमा गर्ने गरिएको छैन। सरुवाका अधिकांश निर्णय कर्मचारीको मागलाई सम्बोधन गर्ने गरी नै हुन्छन्। केही विशेष जिम्मेवारी दिनुपर्ने अवस्थामा ऐनको अधीनमा आवश्यकताको आधारमा सरुवा हुने गरेको छ। सङ्घीयता कार्यान्वयनका सवाल। माननीयज्यूहरूले सङ्घीयता कार्यान्वयन सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले पर्याप्त मात्रामा समन्वय र सहजीकरण नगरेको, प्रशासनिक सङ्घीयता अनुरूप कर्मचारीको व्यवस्थापन नभएको, सङ्घीय निजामती ऐन नआउँदा प्रदेश र स्थानीय तहमा कर्मचारी व्यवस्थापन गर्न कठिन भएको लगायतका विषयहरूमा जिज्ञासा राख्नुभएको थियो। सम्माननीय सभामुख महोदय, सङ्घीयता कार्यान्वयन सन्दर्भमा केही सवालका विषयमा म जवाब दिन चाहन्छु। सबल सङ्घीयता, सक्षम, सुदृढ र जनउत्तरदायी सार्वजनिक प्रशासनको मूल सोच हासिल गर्ने गरी आवश्यक रणनीति र कार्यनीति सहितको 10 वर्षे रणनीतिक योजना 2077-78, 2087-88 अनुरूप नै मन्त्रालयले सङ्घीयता कार्यान्वयन र कर्मचारी व्यवस्थापनमा काम गरिरहेको छ। त्यसैगरी तिनै तहले सञ्चालन गर्ने विकास आयोजनाको निर्धारण गर्ने नेपाल सरकारबाट मापदण्डको निर्धारण भएको छ। सोही बमोजिम नै विकास व्यवस्थाको थालनी भएको छ। कतिपय विषय सङ्घीयता सरकारको कार्यान्वयन तथा बजेटमा देखिए तापनि प्रदेश तथा स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरणको माध्यमबाट तल्लो तहबाट नै गर्ने गरी नेपाल सरकारबाट थालनी भएको छ। यस विषयमा मन्त्रालयले समन्वय र सहजीकरण गरि नै रहेको छ। संसदमा विचाराधीन सङ्घीय निजामती सेवा ऐनले प्रशासनिक सङ्घीयताको ढाँचा निर्धारण गर्छ र तिनै तहको प्रशासनिक अन्तर्सम्बन्धलाई प्रभावकारी बनाउने गरी विधेयकमा विभिन्न प्रावधान राखिएको छ। संविधानले नै व्यवस्था गरेको तीन तहको सहअस्तित्वलाई थप बल पुर्याउने गरी मन्त्रालयको क्रियाशीलता अगाडि बढाइएको छ। स्थानीय सरकारलाई थप बलियो प्रभावकारी बनाउने गरी कार्य विस्तृतीकरण प्रतिवेदनले औलाएका स्थानीय तहका थप काम कर्तव्य अधिकारलाई समावेश गरी स्थानीय सरकार सञ्चालन ऐनको संशोधनको विधेयक यसै अधिवेशनमा दर्ता गर्ने गरी कार्य अगाडि बढाइएको छ। सङ्घीयता कार्यान्वयनको लागि मन्त्रालयले आवश्यक 50 भन्दा बढी नमुना कानुनहरू निर्माण गरेको छ। सम्माननीय सभामुख महोदय, मन्त्रालयको बजेट तथा कार्यक्रम सम्बन्धमा मन्त्री माननीयज्यूहरूले देखाएका विषयमा प्रश्न तथा जिज्ञासा राख्नुभएको थियो।
तराई मधेस समृद्धि कार्यक्रममा बजेट न्यूनता देखिएको, साथै तराई मधेसका जिल्लाहरूमा समानुपातिक वितरण नभएको। सम्माननीय सभामुख महोदय, सङ्घीयता कार्यान्वयनको विषयमा मन्त्रालयको कार्यक्षेत्र बमोजिम कार्यहरू अगाडि बढाइएको छ। प्रदेश तथा स्थानीय तहको क्षमता विकास तथा अन्तर सरकारको सम्बन्धलाई थप प्रभावकारी बनाउने गरी विकास साझेदारको सहकार्यमा विभिन्न कार्यक्रम सञ्चालित छन्। प्रदेश तथा स्थानीय तहका कर्मचारी र पदाधिकारीको क्षमता विकासलाई प्रभावकारी बनाउन प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम सञ्चालित रहेको छ। सङ्घीयता कार्यान्वयनमा सहकार र समन्वयको लागि प्रयोग हुने कतिपय औजारको रूपमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। स्थानीय तहले मन्त्रालय मार्फत समन्वय गर्ने सन्दर्भमा स्थानीय तहको सेवा प्रवाहलाई सहयोग पुर्याउने र स्थानीय तहले माग गर्ने साना स्तरका कार्यक्रम स्थानीय तहले नै कार्यान्वयन गर्ने गरी सञ्चालित रहेका छन्। तराई मधेसका मानव विकास सूचकाङ्कमा तुलनात्मक रूपमा पछाडि परेका स्थानीय तहमा भौतिक पूर्वाधार लगायत विषय विकासका कार्यक्रमहरू एकीकृत रूपमा सञ्चालन गरी सघन रूपमा आर्थिक सामाजिक रूपान्तरण गर्न एवं जनताको सार्वजनिक सेवामा पहुँच अभिवृद्धि तथा जीवनस्तर सुधार ल्याउने समग्र उद्देश्यसहित कार्यक्रम तराई मधेस समृद्धि कार्यक्रम सञ्चालित गरिरहेको छ। तराई मधेसमा 22 जिल्लाका 278 स्थानीय तह कार्यक्षेत्र रहेको कार्यक्रममा स्थानीय तहको मागको आधारमा स्थानीय तह सशस्त्र कार्यक्रम सञ्चालनको लागि वित्तीय हस्तान्तरण हुन गरेको छ। कार्यक्रम सञ्चालनको लागि निर्देशिकाको व्यवस्था गरिएको छ। निर्देशिकाको व्यवस्था बमोजिम स्थानीय तहले लागत साझेदारी गर्ने गरी आयोजनाको माग हुने गर्दछ। स्थानीय तहको मागको आधारमा उपलब्ध बजेट सीमाको अधीनमा स्थानीय तहमा वित्तीय हस्तान्तरण गरी रकम पठाउने गरिएको छ। स्थानीय तहमा आयोजना छनौट गरी पठाउँदा विगत वर्षमा आयोजनामा नपरेको, क्रमागत योजना रहेको र कार्य सम्पन्न नभएको लागत साझेदारीको प्रतिबद्धताको आधारमा आयोजना छनौट हुने गरेको छ। यस वर्ष विभिन्न स्थानीय तहबाट 585 आयोजना माग भएकोमा निर्देशिका र सरकारको नीति बमोजिम 3 करोडसम्मको लगानी गर्न सकिने 23वटा आयोजना मात्र समेटिएको छ। निर्देशिकाले तोकेको मापदण्ड नपुग्दा सबै आयोजनामा रकम विनियोजन गरिएको छैन। अन्त्यमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलमा भाग लिनुहुने सम्पूर्ण माननीयज्यूहरूलाई सभामुख महोदय मार्फत म पुनः धन्यवाद दिँदै मेरा भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2082 असार 7 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउने हुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो आफ्नो नाम सभामुखको डाइससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब पहिलो मान्य सदस्य माननीय अमनलाल मोदी, त्यसपछि मान्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। सङ्घीय निजामती ऐन संसदमा टेबल भइसकेको किन कार्यसूचीबाट हटाएको र भन्छन् कि हटाउनु कारण 2 वर्ष कुलिङ पिरियड राखेको कारणले हो, यो साँचो हो? यदि साँचो हो भने सार्वभौम संसदले गरिएको राज्य व्यवस्था समितिले अथवा संसदले निकोल गरिसकेको विषयलाई केही कर्मचारीले रोक्न मिल्छ? त्यस्तै आजको शर्त निजामती कर्मचारी विशिष्टीकृत सेवा हो, नेपालमा कहिले लागू हुन्छ? साथै कर्मचारीको तलब वृद्धि किन भएन? र म मन्त्री भएको बेला एउटा कार्यदल बनाएको थिएँ, सङ्घीय निजामती कर्मचारीलाई चाहिँ कर्मचारी अनुमान योग्य चक्रिय सर्वा प्रणाली लागू गर्ने भनेर दिएको प्रतिवेदन कहिले लागू हुन्छ? र सुगमलाई दुर्गम, दुर्गमलाई सुगम भन्ने 2 वर्ष चाहिँ बसेका कर्मचारीलाई गरेको थिएँ, त्यो किन लागू भएन? नियमितको भरमा स्थानीय तह चलिरहेको छ।
माननीय माधव सापकोटा, त्यसपछि माननीय हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत म सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीज्यूलाई के जिज्ञासा राख्न चाहन्छु। सङ्घीय निजामती सेवा ऐन कुलिङ अफ the पिरियडका कारण यो पेन्डिङ भयो भन्ने छ, यसको यथार्थ जानकारी पाऊँ र सङ्घीय संसदसँग मान्य मन्त्रीज्यूले के समन्वय गरिराख्नु भएको छ भनेर जिज्ञासा राख्न चाहन्छु। नेपाल सरकार कार्यविभाजन नियमावली 2074 मा प्रदेश र स्थानीय तहका लागि नमुना कानुनहरूको मस्यौदा र समन्वयको अधिकार क्षेत्र कानुन, न्याय तथा संसदीय मामला मन्त्रालयको छ। तर अहिले सङ्घीय मामला मन्त्रालयले यस्ता नमुना कानुनहरूको ड्राफ्ट गरिराखेको छ। यो नियम विपरीत भएन मान्य मन्त्रीज्यू? प्रमुख प्रशासकीय अधिकृतहरूलाई प्रदेशबाटै खटन पटनको व्यवस्थाको जिम्मा दिँदा कसो हुन्छ? एलडिटिए छ हजुरको मन्त्रालय अन्तर्गत स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान, यसलाई अलिकति स्तर उन्नति गरेर सङ्घीय संसदका र प्रदेशसभाका मान्य सदस्यहरूको वृद्धि विकासका निमित्त यो संस्थालाई परिचालन गर्दा कस्तो हुन्छ? यसपालि कर्मचारीहरूको बजेट किन वृद्धि भएन, यसको पनि जवाफ पाऊँ। धन्यवाद। लाल सलाम।
माननीय हितबहादुर तामाङ, त्यसपछि माननीय विमला सुवेदी।
सम्माननीय सभामुख महोदय, मेरो पनि प्रश्न तिनै दोहोरिने जस्ता छन्। केही दिन अघि सङ्घीय निजामती सेवा ऐन संसदमा पेश गर्ने भनेर किन कार्यसूचीमा राखियो र के भनेर चाहिँ कार्यसूचीबाट हटाइयो र यो सङ्घीय निजामती सेवा ऐन कहिले पेश गर्ने हो, यसको स्पष्ट जवाब चाहियो। अर्को कुरो, यो केन्द्रको कर्मचारीलाई प्रदेशमा सरुवा गरिसकेपछि, प्रदेशमा सरुवा भइसकेपछि उसले प्रदेशले पनि उसलाई चाहिँ बढुवा गर्छ, तर बढुवा गरे अनुसारको तलब सुविधा उनले पाइराखेको छैन भन्ने कुरो छ। यो कुरो के हो स्पष्ट चाहियो।
माननीय विमला सुवेदी, त्यसपछि माननीय दुर्गा राई।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत मान्य मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। मान्य मन्त्रीज्यू, यो अहिले जुन सङ्घीयतासँग सम्बन्धित विधेयक, सङ्घीय निजामती विधेयक चाहिँ किन संसदमा पास भइरहेको छैन र यो कहिले पास हुन्छ, म मान्य मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। त्यसै गरी यो सङ्घीयताको चाहिँ मर्म भनेको स्थानीय र प्रदेश तहलाई बलियो बनाउने जुन मर्म हो, यसको यो मर्म अनुसारको व्यवहार अहिले भइरहेको मैले देखिरहेको छैन र यसको मन्त्रालयले स्थानीय तहका कर्मचारीहरू, प्रशासकीय प्रमुखहरूलाई सरुवा गरिरहने समस्याले गर्दा स्थानीय तह झन् कमजोर भएको स्थिति छ। उदाहरणको लागि मेरै पालिकामा 55 दिनमा प्रशासकीय प्रमुखलाई बजेटको मुखमा आएर सरुवा गरिएको छ। यो कति न्यायसङ्गत हो? यसो गरेर स्थानीय तह बलियो हुन्छ? म मान्य मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। र त्यसै गरी
माननीय दुर्गा राई, त्यसपछि माननीय हितराज पाण्डे।
सम्माननीय सभामुख महोदय, मैले अस्ति पनि आफ्नो विषयहरू राख्दाखेरि यो विषय राखेको थिएँ। मन्त्रीज्यूलाई मैले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यूलाई मेरो प्रश्न छ। हामीले समितिबाट सर्वसम्मतले यहाँसम्म ल्याएर प्रस्तुत गरेको सङ्घीय निजामती विधेयक किन यहाँ पास गर्ने कार्यतालिकाबाट हटाइन्छ?
माननीय मन्त्रीज्यूलाई हामीले जहिले पनि भन्थ्यौँ, सम्बन्धित विषयमा विधेयकमाथि छलफल हुँदाखेरि यही कारणले हो हामीले सम्बन्धित मन्त्रीज्यूको चाहिँ उपस्थिति अनिवार्य छ भनेको। त्यसैले माननीय मन्त्रीज्यूले कति लबिङ गर्दै हुनुहुन्छ? यदि यस्तो हामीले समितिबाट पास गर्छौँ, यो तपाईँको यो चाहिँ जिम्मेवारीभित्र पर्छ। यहाँ ल्याउनु नल्याउनु भन्ने कुरा चाहिँ तपाईँ कति सफल मन्त्री हो, कति असफल मन्त्री हो भन्ने विषय पनि यसमा उठ्न सक्छ। त्यसैले मन्त्रीज्यूलाई मैले सोध्न चाहन्छु, कहिले कुन दिनको कार्यतालिकामा चाहिँ यो ल्याउनुहुन्छ र हामीले पास गर्ने दिनलाई ताली ठोक्न पाउँछौँ? यो विषय मन्त्रीज्यूलाई प्रश्न मैले सोध्न चाहन्छु। धन्यवाद।
माननीय हितराज पाण्डे, त्यसपछि माननीय नारायणी शर्मा।
सम्माननीय सभामुखज्यू, सभामुखज्यू मार्फत म माननीय मन्त्रीज्यूलाई जिज्ञासा राख्न चाहन्छु। सबभन्दा पहिले त अस्ति 7 गते हामीले 10वटा मन्त्रालय अन्तर्गत यहाँ छलफल गरेका थियौँ। माननीय मन्त्रीज्यू सुरुमा त उपस्थित हुनुहुन्थ्यो, तर उहाँले यो हाम्रो छलफललाई पुरै समय दिन सक्नु भएन। किन तपाईँले संसदको नियमावलीलाई किन पालन गरिरहनु भएको छैन? तपाईँको के कारण परेको थियो? म यो जिज्ञासा राख्न चाहन्छु। दोस्रो विषयवस्तु, हामीले यो संसदमा आएको असारको 3 गते परेको कार्यसूचीबाट किन हटाउनु पर्यो? हामीले संसद कार्यालयसँग सोद्धा मन्त्रीज्यू नआएको कारणले भनिएको छ। यसको बारेमा पनि सङ्घीय निजामती सेवाको जो विधेयक छ त्यो कहिले पास हुने हो, यहाँको कहिले समय हुन्छ यो सदनमा आउने, यो जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
माननीय नारायणी शर्मा, त्यसपछि माननीय ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत माननीय मन्त्रीज्यूलाई मैले प्रश्न सोध्न चाहन्छु। सङ्घीय निजामती सेवा ऐन 2 वर्षे कुलिङ पिरियडको कारण रोकिएको छ भन्ने सुन्न आएको छ, के यो वास्तविक हो? यदि होइन भने यो सदनमा कहिले पेश हुन्छ र कहिले पास गर्न पाउँछौँ, यो जवाब सोध्न चाहन्छु। यसको सँगसँगै सङ्घीयताको बलियो छ भन्ने मुख्य चाहिँ हामीले नमुना हेऱ्यौँ भने स्थानीय र प्रदेशलाई हामीले कति अधिकार दिन सक्यौँ भन्ने कुरा मुख्य हो। अहिलेसम्म आउँदाखेरि हामीले सङ्घीयताको नारा त लगायौँ, तर स्थानीय र प्रदेश बलियो छ भन्ने कुनै त्यस्तो नमुना छ? अहिले त्यस्तो अधिकार माथिबाट दिएको हामीले हेर्न पाउँछौँ कि पाउँदैनौँ? यसको जवाब चाहन्छु। धन्यवाद।
माननीय ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म मान्य मन्त्रीज्यूलाई पूरक प्रश्न सोध्न चाहन्छु। मान्य मन्त्रीज्यू, यो सङ्घीयता लागू भएको 8 वर्ष पुरा भयो। यो धेरै थोरै समय चाहिँ होइन, 8 वर्ष पुरा भइसकेको छ। यो अवस्था पुरा हुँदासम्म पनि स्थानीय तहमा कर्मचारीको प्रक्रिया अझै पनि पुरा हुन सकेको छैन, जसले गर्दा स्थानीय तहमा सेवाग्राहीहरूलाई जति सुविधा पाउनुपर्ने हो त्यो हुन सकिराखेको छैन। त्यसकारण यो स्थानीय तहमा कर्मचारी पुरा गर्ने काम कहिले पुरा हुन्छ, म मान्य मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। र सँगसँगै यो निजामती सेवा विधेयक संसदबाट फिर्ता लिनु परेको अवस्था राख्नुभयो, यो किन फिर्ता लिनु पर्यो र अहिले फेरि कार्यसूचीमा आइसकेको निजामती सेवा विधेयक जसरी कार्यसूचीबाट हटाएको छ, यो र यो कार्यसूचीमा कहिले राखिन्छ, म प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, यो सङ्घीय निजामती ऐनको बारेमा माननीयज्यूहरूको सर्वाधिक चासो रहेको छ। यो अत्यधिक चासो स्वाभाविक पनि हो। विगत 9 वर्षदेखि यो विधेयक अल्पत्र परेको अवस्था थियो।
संविधान निर्माणपछि दोस्रो ठुलो विधेयकको रूपमा यो सङ्घीय निजामती विधेयक थियो। यसलाई हामी धेरै मेहनत गरेर राज्य व्यवस्था समितिका सम्पूर्ण माननीयज्यूहरूले धेरै छलफल गरेर उपसमिति बनाएर राज्य व्यवस्था समितिबाट पूर्ण बहुमतका साथ पास गरेर सदनमा टेबल गरेको अवस्था छ। रह्यो त्यो दिन कार्यसूचीबाट हटाइएको विषय, त्यो दिनको अवस्था सदनको त्यति राम्रो थिएन। समितिबाट हामीले सर्वसम्मत पास गरेर ल्याएको विधेयक र सदनमा आन्दोलन भइराखेको अवस्था पनि थियो। त्यसलाई मध्यनजर गर्दै आजका लागि यसलाई हटाउँ, 2-4 दिनपछि यसलाई फेरि कार्यसूचीमा ल्याउँला। म माननीयज्यूहरूको प्रश्नको उत्तरमा यति भन्न चाहन्छु, सङ्घीय निजामती ऐन जुन राज्य व्यवस्था समितिबाट र उपसमितिबाट हुँदै सर्वसम्मत रूपले पास भएर आएर सदनमा टेबल भएको छ, यो सङ्घीय निजामती ऐनमा कुलिङ पिरियड होइन, त्यसमा फुल स्टप र कोमा पनि चेन्ज हुँदैन। यति म सभामुख महोदय मार्फत माननीयज्यूहरूलाई भन्न चाहन्छु। चक्रीय प्रणाली सरुवा र निमित्तको भरमा पालिका चलेको कुरो उठेको छ। म सम्माननीय सभामुख महोदय मार्फत माननीयज्यूहरूलाई भन्न चाहन्छु, मैले यो मन्त्रालय सम्हाल्नुभन्दा पहिला यो मन्त्रालयमा लगभग 85वटा ठाउँमा प्रमुख प्रशासकीय अधिकृत कस्तो थियो भन्दाखेरि तिनीभन्दा 6-7 जना सिनियर कर्मचारी हुँदा पनि तिनका जुनियरलाई यानि 6-7 जुनियरलाई प्रमुख प्रशासकीय अधिकृत निमित्त प्रशासकीय अधिकृत बनाइएको अवस्था थियो। मैले यो मन्त्रालय सम्हालेदेखि त्यो 85 ठाउँको एकै दिन निर्णय गरेर त्यहाँबाट हटाइएको अवस्था छ। अहिले सबै ठाउँमा हामीले प्रमुख प्रशासकीय अधिकृत दिन पाएका छैनौँ, यो यथार्थ हो। तर मैले मन्त्रालय सम्हालेको बेला लगभग 350 पालिकामा नियमित प्रशासकीय अधिकृत थियो। अहिले हामी त्यसलाई 185मा झारेका छौँ र यही 20 गतेभित्र 116 जना अधिकृत लोकसेवा आयोगबाट आउँदैछन्। लगभग यसलाई हामी यो श्रावणको महिनामा शून्यमा झार्ने अवस्था निर्माण गर्दैछौँ। तलब वृद्धिको विषय आएको छ। माननीयज्यूहरूलाई देशको आर्थिक अवस्थाको बारेमा अवगत नै छ, त्यसलाई मध्यनजर गरेर यसपालि तलब वृद्धि भएन। त्यो दिन कार्यसूचीमा परेको दिन मैले समय पुरै दिइन्न, माननीयज्यूले उठाउनु भएको कुरो सही हो। त्यो दिन कार्यसूचीबाट हटेको छलफल भएर मेरो एउटा अत्यन्त महत्त्वपूर्ण काम मन्त्रालयको थियो, त्यसकारण मैले आफ्ना सचेतकज्यूसँग अनुमति लिएर गएको हो। यति भन्दै बिदा हुन्छु र फेरि समय दिनुभएकोमा सम्माननीय सभामुखज्यूलाई धन्यवाद दिँदै बिदा हुन्छु।
मान्य सदस्यहरू, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।